ग्यास हेर्नु सक्छ यार, कस्तो पोल्ने रहेछ ग्यास। ग्यास कस्तो पोल्ने। हाम्रो गाइजहरूको सब आँखाहरू पोलेछ यार। कस्तो आँखा यार। अलिकति।
पानी।
मलाई पनि यही भएर नजाने नजाने भनेको थियो, आज यस्तै भएर जानु। गाइज, आज सबैलाई यहाँ बिहाल भएको छ। खै मुख हेरौँ, खै भा सबको आँखा रातो रातो भएको छ नि। हाम्रो ऊ दिने रे मान्छेले के दिने रे, बलिदान दिने मान्छे गाई। सबै आँखा रातो हुँदै आएको छ गाइज। मेरो पनि आँखा रातो भएको छ, हेर्नुहोस् होला कस्तो आँखा रातो भएको छ यार। आँसु आँसु।
साबुन, साबुन।
यति पोलेछ गाइज, सबलाई एकदम गाह्रो छ यार। सडकमा मैदानमा उत्रिनु सजिलो छैन रहेछ हिजो, त्यही भएर गाइडलाई धेरै खतरनाक भएको छ। गाइज, आज सबैजनाको बिहाल भएको छ। खासमा चाहिँ हाम्रो यसमा सबैभन्दा ठुलो ऊ हात जनताको पनि छ मिस्टेक। जब ठुलो मान्छेले ढुङ्गा नहान नहान भन्दा पनि केटाहरू जोसमा आवसमा आएर ढुङ्गा हान्छ। सबैभन्दा मेन प्रब्लम त उनीहरूको हो, पुलिसको चाहिँ होइन। पुलिसले त बेचारा आफ्नो ड्युटी गरिरहेछ। जब उनीहरूलाई कुराले सल्लाहले जब हुन्छ भनिराख्दाखेरि किन ढुङ्गा हान्नुपर्ने, होइन? आज मैले वास्तविक आफ्नो आँखाले पनि देखेँ। हामीहरूले खालि सिर्फ अरूलाई मात्रै दोष दिन्छ। सजिलो छ त? केही छैन सजिलो। त्यही भएर कहिलेकाहीँ आफूलाई पनि हेर्नुपर्छ र अरूलाई पनि हेर्नुपर्छ। आफू पनि बाँच, अरूलाई पनि बाँच्न देऊ। आफू पनि शान्त हो र अरूलाई पनि शान्त हुन देऊ।
म त झन्डै बेहोस भएको क्या, हिँड्न त।